गएको असोज 13 गतेदेखि आरम्भ भएको शहीद स्मारक ए डिभिजन लिग आज पौष 24 गते सम्पन्न हुन गइरहेको छ। लामो समयदेखि सञ्चालन हुन नसकेको यो लिगमा फुटबलको विकास र विस्तारका लागि यो लिगले आफैमा एउटा ऐतिहासिक योगदान पुर्याउँदै आइरहेको छ। यो लिगमा सहभागी सबै प्रतिस्पर्धी टिम र खेलाडी साथीहरूको सहभागिताले स्वाभाविक रूपमा भोलिका दिनमा फुटबललाई विकास गरेर यसको विस्तार गरेर भोलि सफलता हासिल गर्नका लागि हामी छिटै नै आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्दैछौँ। छिटै नेपालमा हाम्रो देशकै प्रतिष्ठासँग जोडिएको अन्तर्राष्ट्रिय प्रतियोगिता दक्षिण एसियाली अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता सागको तयारीमा अहिले हामी केन्द्रित भइरहेको बेला स्वाभाविक यो लिगले भोलि ती अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा समेत सफलता प्राप्त गर्नका लागि हामीलाई एउटा आधारशिला तयार हुँदैछ। यस दिशातर्फ पनि म सबै खेलाडी साथीहरू, सबै फुटबल प्रेमी महानुभावहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद र शुभकामना भन्न चाहन्छु। विशेष गरी अन्त्यमा के कुरा राख्न चाहन्छु भने आजको हाम्रो राष्ट्रिय आवश्यकता भनेको सबै क्षेत्रमा स्थायित्व, विकास र समृद्धि हो। फुटबलमा पनि हामीले फुटबलको यो खेल क्षेत्रमा हामीले समग्रतामा नै स्थायित्व कायम गरेर फुटबलको विकास र विस्तारका लागि हामी सबैले आफ्नो ठाउँबाट एकताबद्ध भएर हामी सबैले हाम्रा भूमिकाहरू केन्द्रित गर्नुपर्ने यो आजको आवश्यकता हो। यस दिशातर्फ पनि सम्बद्ध सबैको म ध्यान आकृष्ट गर्न चाहन्छु, सबैसँग अनुरोध र अपिल गर्न चाहन्छु र यो सफल आयोजनाका लागि म एन्फालाई फेरि एकपटक धन्यवाद ज्ञापन गर्दै यो लिगलाई सफलताका साथ सम्पन्न गर्नका लागि सहयोग पुर्याउनु हुने सबै महानुभावहरूलाई धेरै धेरै धन्यवादका साथ मेरो आफ्ना भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, सबैलाई शुभकामना।